मम्मी यो घाँस केलाई हो नि?
बाख्रालाई।
बाख्रालाई हो। हालेको रोटी चाहिँ यस्तो भयो साथीहरू। झर्नु भयो, झर्नु झर्नु झर्नु, बिस्तारै मम्मी बिस्तारै। हेलो या नमस्ते, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। अनि सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। आज चाहिँ हामी के गर्छौँ भने आज हाम्रो घरकै काम छ है मम्मी। मम्मी चाहिँ आज भेडा हेर्न जानुहुन्छ। अनि म चाहिँ के गर्छु भने घरमै आज चाहिँ हाम्रो दाते लाउने हो। अनि दाते लाउने मान्छे अङ्कलहरूलाई खाजा बनाउनु पर्छ मैले है मम्मी। अनि
मैले चाहिँ भेडालाई घाँस काट्ने अनि भेडा चराउने त्यही हो।
मम्मीले भेडालाई घाँस काट्ने अनि भेडा चराउनुहुन्छ। हजुरहरू सबैजनाले हेरिदिनु होला। अनि हाम्रो भिडियो हजुरहरूलाई कस्तो लाग्छ सबैजनाले कमेन्ट गरिदिनु होला। दाँते लाउँदै साथीहरू, ए दाइले गोरु धपाउने, साइलोले जोत्ने, छिटो छिटो धपाउनु दाइ, छिटो छिटो धपाउनु। पाता अनि दुईटा फुलतिरको दुईटा पाता मात्र हो साथीहरू। अनि हाम्रो आज दाँते लगाएर भ्याइन्छ। हो, मैले चाहिँ अहिले रोटी हान्ने पिठो रेडी भइसक्यो साथीहरू। रोटी हालेको रोटी चाहिँ यस्तो भयो साथीहरू। मम्मी अहिले उता जानुभयो, एकदमै गाह्रो फर्काउने, आफै घाल्ने, आफै भिडियो बनाउने। रोटी बिग्रियो साथीहरू, छ्या रोटी यस्तो भयो साथीहरू। आजको खाजा साथीहरू यस्तो भयो। चाहिँ साथीहरू यस्तो अग्लो रुखमा चढेर घाँस काट्दै हुनुहुन्छ मम्मी। मम्मी चाहिँ साथीहरू यस्तो अग्लो रुखमा। मम्मी यो घाँस केलाई हो नि?
बाख्रालाई।
बाख्रालाई।
हजुर,
मम्मी बिस्तारै काट्नु है, कति डर लाग्ने अबि। यस्तो काँडाभित्र कसरी जानुभयो मम्मी, यस्तो अग्लो?
बल्ल बल्ल आएको हो।
अबि मलाई त हजुरलाई देख्दा नै डर लागिसक्यो। म त यस्तो रुखमा चढ्नै सक्दिनँ है मम्मी, म त सक्दैन सक्दिनँ, यस्तो घाँस काट्न त सक्दै सक्दैन।
मलाई के
अरूले भारी बनाएपछि ल्याउने।
म त पनि झर्न सक्न, तलबाट आउँदा कति अप्ठ्यारो छ।
मैले हजुरलाई बोकेर निकाल्ने होला नि, हजुरलाई मैले बोकेर निकाल्ने होला नि रुखमा त नसकेपछि।
मेरो रुखमा ल्याइदिँदा
सक्छु नि
म त साममा भाँचिनु परेका साह्रो अग्लो हुने।
हो र मम्मी?
अब झर्छु,
बिस्तारै गर्नु न मम्मी। एउटा तल खसिसक्यो मम्मी, अब यो नि खस्छ क्या।
यो त सानो छ।
अबि काटिसक्नुभयो मम्मी, झर्नु न अब,
कसरी आउने?
हाम फाल्नु न,
मऱ्यो भने के गर्ने?
मर्दैन।
म त यहीँ बस्छु आज।
आउनु आउनु, झर्न सक्नुहुन्छ सक्नुहुन्न र?
सक्न के
यताबाट हाम फाल्नु न, यता सक्नुहुन्न है, हजुरको घुँडा मर्किन्छ।
साह्रो छ नि त्यत्रो।
अब हजुर के गर्नुहुन्छ?
म यहीँ बस्छु।
म भात ल्याइदिन्छु है, ल म भात पकाउन गएँ।
हस् ल,
सक्नुभयो साथीहरू, यस्तो अग्लो रुखमा अब कसरी झर्नुहुन्छ होला मम्मी? झर्नु अब, झर्नु झर्नु
यहीँ बस्छु म आज। पसिना आइसक्यो।
झर्नु न छिटो, मलाई डर लागिसक्यो। ल हाम्रो मम्मी झर्नु भयो, झर्नु झर्नु झर्नु, बिस्तारै मम्मी, बिस्तारै बिस्तारै बिस्तारै। वाउ, आइसक्नुभयो र? ओहो मम्मीको भारी धेरै काट्नु भएछ नि भेडालाई है मम्मी। ओहो हाम्रो भेडा बाख्राहरू फेरि घाँस खाने भनेर हुरुक्कै खाने भनेर आत्तिएको है मम्मी। वाउ, ल भयो भयो मम्मी भयो। साथीहरू अब मम्मी भेडा चराएर आइसक्नुभयो। अनि मैले अङ्कललाई खाजा दिएर पनि अनि अङ्कल फेरि माथि झर्न जानुभयो। अनि आजको हाम्रो काम चाहिँ भ्याइसक्यो है मम्मी।
हजुर।
अनि सबैजनाले भिडियोमालाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। यति भन्दै आजको भिडियो यही इन्ड गर्न चाहन्छु। बाई बाई साथीहरू।